ल गाइज, आज चाहिँ हामी यो दशैंको सेकुवा बार्बेक्यू गर्दैछौँ।
भर्खर सुरु हुँदैछ। घरको अगेनामा चाहिँ यसरी बार्बिक्यू गर्दैछौँ हामी। त्यो आफ्नै आइडिया, लोकल आइडिया लगाएर
धेरै त होइन, 2 केजी मात्रै आजलाई। घरको लोकल अगेनामा चाहिँ यसरी गाउँको सुँगुर खाँदा कस्तो होला, पोलेर पाक्दैछ साथीहरू, पाक्दैछ, लाउँदैछ। लालचुयो भने माथि तान्नुहोस् है। आम्बो, गाइज, बास्नै oh my God, कस्तो दामी दामी। यो चाहिँ पहिले साथीहरू उसिन्नुपर्छ। उसिनिसकेपछि चाहिँ 80% पाकिसकेपछि चाहिँ हामीले यसरी पकाउनु हो, पोल्नु हो। अब चाहिँ यहाँ बार्बिक्यूमा मासु पोल्ने भाइ चाहिँ विवेक हो। गाउँको ओरिजिनल चुलो है यो चाहिँ।
जबरजस्ती।
यो बार्बिक्यूको लागि अचार बनाउँदा के के हालेको यसमा?
यसमा पिनट्स अगाडि त्यो फ्राई गरेर हालेको, अनि त्यहाँदेखि टमाटरहरू अनि प्याजहरू, अनि त्यहाँदेखि अलि स्पाइसी अब सुरुमै ऊ खुर्सानी पनि छरेको, अनि ऊ गर्न अब लास्टमा टक्क होइन, अनि टेस्टिङ पनि थोरै हाल्नुपर्छ, अनि त्यहाँदेखि नुन पनि स्वाद अनुसार टक्क हुनु पऱ्यो, अनि टिमुर पनि अन्तिममा हाल्नुपर्छ, त्यो धेरै पाक्नु भएन।
टिमुर सिमुर छ कि छैन?
अनि त्यहाँदेखि मिक्सचरमा घुर्रा गरेर खतरा हुन्छ।
हेलो गाइस, आज यहाँ के अरे सुँगुरको मासु पोलेर खान लागिरहेछ। हामी चाहिँ गाउँमा छु। आज हामी गाउँबाट आयो, तर गाडीमा चाहिँ भमिटिङ भयो मलाई धेरै। तपाईँहरू पनि गाउँमा आएर मजा गर्नु होला। ह्याप्पी दशै सबैको लागि। ल आउनुहोस्। हेलो गाइस, मम्मी मोबाइल हेर्दै हुनुहुन्छ जसरी।
अभिषाले काटेको है।
किन अहिले नै ल्याएको त पैसा?
सानो सानो बनाएको सँगै पनि दिनु छैन।
मम्मी आउनु न।
मैले बार्बिक्यू गरेको। अब यसलाई
अँ, मासु मात्र हो, त्यसपछि भात खाने यसपछि। हजुर। के चिसो खाने?
यो चाहिँ मैले बार्बिक्यू गरेको।
पर्दैन मम्मी। थियो।
यही छ त मम्मी तपाईँलाई।
यो होइन, दुइटै लिनु के आउनु कि।
छोरी।
सुर भएको हो कि ए सुरु भएको हो कि क्या?
पख्न है।
एकछिन नछु न, एकछिन नछु न, मिलाएर यहाँ खाली भयो क्या, खाली भयो क्या।
ओइ नछुन न के गरेको
अर्को पनि झट्ला।
अङ्कल र म चाहिँ।
डनी बेलामा
यो कस्तो इलिक इलिक भयो कि अघि त मिठो भएको जस्तो लाग्थ्यो दुई तिनवटा त।
पहिला पुग्यो अरे, मलाई बाँकी छ।
तर पावर कम भयो क्या त्यसमा चाहिँ।
यो चाहिँ कालो चाहिँ। आजको बार्बिक्यू कस्तो लाग्यो धराने?
दामी लाग्यो मलाई त, दामी लाग्यो।
दामी लाग्यो।
तपाईँ पछि धेरै खाने मै त हो।
ओ my God, कस्तो लाग्यो आज धराने?
आमामा, आज त म पोल्ने मान्छे आफूलाई मिठो लाग्यो नि। खास गरी मान्छेलाई आफूले बनाएको खानाहरू मिठो लाग्दैन अरे क्या, अरूलाई चाहिँ मिठो लाग्छ अरे।
त्यस्ता
तर मलाई आज मैले बनाएको मलाई मिठो लाग्यो क्या।
ए दामी लाग्यो।
दुईटा
अनि तपाईँलाई चाहिँ आज कस्तो लाग्यो बार्बिक्यू?
एकदम मिठो लाग्यो।
मिठो लाग्यो?
हजुर।
भोलि खानु मन छ कि छैन यस्तै?
अब खानुपर्छ, तर अलि मोटाइन्छ भने अब अलि पछि खाऊँ होला।
हो र, मोटाउने ठाउँ पनि छ अझै। अनि तिमीलाई कस्तो लाग्यो आजको बार्बिक्यू?
एकदम मिठो छ, तर मैले चाहिँ खान सकेन, मलाई इलिक इलिक भयो। यति हो मेरो कुरा।
के भएर इलेक्ट्रिक भयो?